सम्पूर्ण मित्रहरूमा ओम ओमको नमन। जय शम्भु, हर हर महादेव, घर घर महादेव। सम्पूर्ण विश्वका नारीहरूलाई मेरो सन्देश छ, आज हरितालिका तीज र आज विशेष दिन हो। आजको दिन जब सतीदेवीले कठोर त्याग तपस्या व्रत गरेर 12 वर्षको कठोर तपस्या र अन्न पनि त्यागेर भोजन पनि त्यागेर जुन सुकेका पातहरू खाएर कठोर तपस्या गरेर शिवजी भगवानलाई प्राप्त गरेको दिन हो आज। त्यही भएर आज विशेष दिन तीजको दिन मानिन्छ। महिलाहरूले एकदमै मनाइने चाडपर्व हो तीज। र हरितालिका तीज किन भन्नुहुन्छ भने सतीदेवीले तपस्या गर्दाखेरि धेरै तपस्या गरिसकेपछि आफू तपस्यामा सफल नभएपछि, आफ्नो उद्देश्य लक्ष्य प्राप्त नभएपछि, शिवजीलाई प्राप्त गर्ने भन्ने त्यो नभएपछि सतीदेवीलाई सती मातालाई लाग्यो अब केही न केही मेरो विधि प्रक्रियामा केही न केही बेठिक भइरहेछ, ठिक भइरहेको छैन, अब हरि भगवानको उहाँ गएर एकचोटि चाहिँ मार्गदर्शन लिनुपर्छ भन्ने उहाँको मनमा लागेपछि अनि हरि भगवान स्वयं विष्णु भगवानलाई भेटेपछि र हरि भगवानले उहाँलाई विधि पद्धति नियम र एउटा हरितालिका बनाएर उहाँले दिनुभयो। हरि भगवानले बनाएको नियम पद्धति पालना गरेर चाहिँ सतीदेवीले सती माताले भगवान शिवलाई प्राप्त गरेको हुनाले त्यही भएर हरितालिका तीज भनिन्छ। हरितालिका हरि भगवानको, विष्णु भगवानको, हरि भगवानको तालिका अनुसार विधि पद्धति अनुसार पार्वती एक सती माता ध्यान तपस्या साधनामा र व्रतबन्धन गरेको कारणले गर्दा शिवशङ्कर भोलेनाथ बाबालाई प्राप्त गरेको कारणले गर्दा हरितालिका तीज भनिन्छ मित्रहरू। र सतीदेवीले त 12 वर्षसम्म, 12 भन्दा केही बढी पनि हुनसक्छ र शास्त्रमा त्यही भनेको छ। र तपस्या मात्र 12 वर्ष गर्नुभयो, त्यसपछि जन्मजाते जन्मिँदाखेरि त कति तपस्या कति के उहाँले चाहिँ भित्र मनदेखि एउटा सङ्कल्प धेरै वर्षसम्म लिनुभएको थियो। र सतीदेवीले त धेरै ठुलो त्याग तपस्या गर्नुभएको छ। 12 वर्षमा भोजनै त्यागेर, अन्नै त्यागेर अनि सुकेका पातहरू खाएर कठोर तपस्या गर्नुभएको थियो। तब मात्र उहाँले चाहिँ उहाँको व्रत सफल भएको थियो, उहाँको लक्ष्य उद्देश्य सफल भएको थियो। सोचेको जस्तो चाहेको जस्तो उहाँले चाहिँ श्रीमान पाउनुभएको थियो स्वयं शिवशङ्कर भोले बाबालाई। र आजभोलिको सबै महिलाहरूलाई पनि म भन्न चाहन्छु, व्रत बस्नुपर्छ। व्रतले तपाईँको जीवनमा तपाईँले चाहेको इच्छा, आकांक्षा, शक्ति, ऊर्जा प्राप्त गर्छ। त्यो ऊर्जा, त्यो शक्ति तपाईँको अदृश्यको रूपमा काम गरिरहेको हुन्छ। तपाईँको जुन मनोकामना हुन्छ, जो भगवान शिवजीलाई तपाईँले रात दिन प्रार्थना गरिराख्नु भएको छ, रात दिन तपाईँ चाहिँ उहाँको ध्यान प्रार्थना आराधना गरिराख्नु भएको छ, हे भगवान मलाई तपाईँ जस्तै पति, शुद्ध पवित्र मन भएको पति श्रीमान मिलोस् भनेर रात दिन तपाईँको जुन त्याग तपस्या छ, जुन व्रत छ, जुन शुद्ध पवित्र बसेर तपाईँले चाहिँ भगवानप्रति समर्पण भएर आफ्नो चाहेको इच्छाहरू, लक्ष्यहरू, उद्देश्यहरू जुन माग्नुहुन्छ भगवानसँग, त्यो अदृश्य रूपमा, अदृश्य शक्तिको रूपमा तपाईँको जीवनमा काम गरिरहेको हुन्छ र तपाईँले चाहेको भगवानले पुरा गराइराख्नु भएको हुन्छ। त्यो अदृश्य रूपमा उहाँले प्रत्यक्ष रूपमा होइन कि अदृश्य रूपमा त्यो शक्तिले तपाईँलाई काम गरिरहेको हुन्छ। जसरी बिजुली छ, बिजुली हाम्रो घरमा बिजुली छ, तर बिजुली छ भनेर हामीलाई कसरी थाहा हुन्छ? जब हामी पङ्खा चलाउँछौँ, बत्ती बाल्छौँ, उज्यालो हुन्छ। केही अन्य माध्यमहरूलाई हामी जब प्रत्यक्ष रूपमा आँखाले देख्छौँ तब मात्र हामीलाई बिजुली छ, बिजुलीको ऊर्जा छ, शक्ति छ भन्ने हामीलाई प्रमाणित हुन्छ। ठिक त्यसै गरी जसरी तारभित्र त्यो र त्यो शक्ति ऊर्जा लुकेको हुन्छ, त्यो देखिँदैन, अदृश्य हुन्छ, ठिक त्यसै गरी भगवानको शक्ति पनि त्यसै बिजुलीको शक्ति जस्तै अदृश्य भएर, ऊर्जा भएर काम गरिरहेको हुन्छ। जब तपाईँलाई रिजल्ट, जब तपाईँलाई फल मिल्छ तब मात्र थाहा हुन्छ कि भगवानको ऊर्जाले काम गरिरहेको छ भन्ने। त्यही भएर चाहिँ व्रत बस्नुपर्छ। जति कठोर तपस्या गर्न सक्यो, जति धेरै भगवानको नाममा त्याग तपस्या गर्न सक्यो, त्यति धेरै शक्ति ऊर्जाहरू प्राप्त हुन्छ। यो 100% सत्य कुरा हो मित्रहरू।
त्यही भएर महिला दिदीबहिनीहरूले जति सक्नुहुन्छ व्रतबन्धन बस्नुपर्छ। व्रत धेरै किसिमकोहरू उपासनाहरू छ। उपासना तपाईँ अन्न खाएर पनि उपासना गर्न सक्नुहुन्छ। अब त्यो स्थिति परिस्थिति र कुन किसिमको त्याग तपस्या र कुन किसिमको फल प्राप्तिको लागि तपाईँ व्रतबन्धन र कुन ध्येय कुन लक्ष्य उद्देश्यको साथ तपाईँले कति ठुलो सङ्कल्पका साथ तपाईँले कति ठुलो के फल प्राप्ति गर्नको लागि तपाईँ त्याग तपस्या र व्रतबन्धन राख्नुभएको हो, त्यही अनुसारको मेहनत सङ्घर्ष गर्नुपर्ने हुन्छ। हामी फल खाएर पनि व्रत बस्न सक्छौँ, हामी पानी खाएर मात्र पनि व्रतबन्धन गर्न बस्न सक्छौँ, हामी अन्नहरू भोजनहरू चाहिँ सेवन गरे पनि हामी भोजनको व्रत बस्न सक्छौँ, फलको उपासना बस्न सक्छौँ, हामी पानीको उपासना बस्न सक्छौँ, जलको उपासना बस्न सक्छौँ। अब पानी अन्न भोजन सबै त्यागेर पनि हामी उपासना बस्न सक्छौँ। कुन किसिमको फल प्राप्ति गर्न सक्नुहुन्छ, कुन किसिमको फल र शक्ति प्राप्त गर्न तपाईँ चाहिँ सङ्कल्प लिनु भएको छ, त्यही तपाईँको सङ्कल्प अनुसारको विधि पद्धति प्रक्रियाहरू अगाडि बढ्छ मित्रहरू। त्यही भएर विधि पद्धति नियम नीतिहरू सही हुनुपर्छ व्रतबन्धनमा पनि, तब मात्र तपाईँले चाहेको फल प्राप्त हुन्छ मित्रहरू। त्यहीको लागि पवित्र बस्नु पर्यो, शुद्ध शाकाहारी हुनु पर्यो। जीवनमा स्वार्थ, घमण्ड, अहङ्कार, लोभ, लालच सबै त्याग्नु पर्यो र शुद्ध भेजिटेरियन हुनु पर्यो र तपाईँको आत्मा, मन, कर्म, वचन, बोली, वाणी, व्यवहार सबै पवित्र हुनु पर्यो। तब मात्र तपाईँले चाहेको कुराहरू भगवानले पनि तपाईँलाई वरदानको स्वरूप प्रदान गर्नुहुन्छ मित्रहरू। यो भन्दै सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई र सम्पूर्ण आमाहरूलाई दिदीबहिनी जति सक्नुहुन्छ तपाईँ उपासना बस्नुहोस्, भगवानमा त्याग तपस्या गर्नुहोस्, भगवानलाई प्राप्ति गर्नको लागि लाग्नुहोस् र भगवानकै शक्ति प्राप्त गर्नको लागि रात दिन आराधना, पूजा, ध्यान, आराधना, तपस्या, त्याग तपस्याहरू गर्नुहोस् र व्रतबन्धन व्रत बस्नुहोस्। व्रत बस्यो भने आफ्नो स्वास्थ्यलाई पनि फाइदा छ र नयाँ किसिमको भगवानले एउटा ऊर्जा पनि शक्ति पनि प्रदान गर्नुहुन्छ। किनभने यो भक्तले मेरो लागि कति त्याग तपस्या गरिरहेको हुन्छ हुँदैछ भनेर भगवानले अदृश्य रूपमा एक एक सेकेन्डले हाम्रो गरेका कर्म, हामीले बोलेको वाणी, वचन, सबै कुराहरू, व्यवहारहरू त भगवानले माथिबाट र हाम्रो वरिपरि भएर हामीभित्रै भएर अवलोकन गरिराख्नु भएको छ, रिपोर्टिङ गरिराख्नुहुन्छ, उहाँले हेरिराख्नुहुन्छ। उहाँको दृष्टि 365 का 365 दिन, 24 का 24 घण्टा उहाँको दृष्टि प्रत्येक सेकेन्ड सेकेन्डमा भगवान परमात्माको दृष्टि हामीमाथि परिरहेको हुन्छ मित्रहरू। उहाँ अन्तर्यामी हुनुहुन्छ। उहाँ तपाईँले लुकेर छुपेर गरेका कामहरू जुनसुकै ठाउँमा पनि गएर गर्नुहुन्छ, देख्नुहुन्छ परमात्माले। परमात्मासँग लुकाउने कुनै पनि त्यस्तो कुनै पनि यन्त्र, कुनै पनि उपाय, कुनै पनि चिज परमात्मालाई जानकारी नहुने गरी कुनै पनि काम संसारमा गर्न सकिँदैन। यो सत्य हो मित्रहरू। त्यही भएर परमात्माले हामीले गरेका हरेक सेकेन्ड सेकेन्डका कुराहरू, जतिसुकै गोप्य कुरा, जतिसुकै गोपनीयता होस्, सबै परमात्माले हेरिराख्नुहुन्छ, देखिराख्नुहुन्छ पनि प्रत्यक्ष रूपमा। त्यो कुराहरूको मूल्याङ्कन, लेखाजोखा सबै कुरा उहाँले एउटा चाहिँ तालिका बनाएर राखिराख्नुहुन्छ। अनि त्यो किसिमको राम्रो फल दिनु छ भने राम्रो, र तपाईँको कर्म राम्रो छ भने राम्रो फल, कर्म ठिक छैन भने त्यही अनुसारको फल दिने काम त भगवानको हातमा छ। तर कर्म गर्ने 100% कर्म गर्ने अधिकार त स्वयं मानव हामीमा छ, तर फल दिने अधिकार हामीमा छैन, त्यो परमात्मा भगवानमा छ। त्यही भएर धेरै मान्छेले भन्नुहुन्छ व्रत बसेर शिवजी जस्तो वर पाइँदैन भन्ने खालका महिलाहरू पनि होलान् समाजमा। त्यो अज्ञानता हो। व्रत बसेर मात्रै शिवजी जस्तो वर पाइन्छ र भन्ने खालका प्रश्न पनि गर्छन्। पाइन्छ, किन नपाइनु? शिवजी नै नपाइने, शिवजी जस्तै पाइन्छ। कसरी पाइन्छ म भन्न चाहन्छु। तपाईँ पनि राम्रो भक्ति गर्नुहुन्छ र अर्को मान्छे पनि भक्ति गर्छ, पवित्र आत्मा छ भने पवित्र आत्माले पवित्र आत्मालाई नै खोजिराखेको हुन्छ। त्यो अदृश्य शक्तिले काम गरिरहेको हुन्छ, त्यो देखिँदैन, त्यो महसुस मात्र गर्न सकिन्छ। जुन व्यक्तिले महसुस गर्नु भएको छ उहाँलाई थाहा छ, जुनले गर्नु भएको छैन उहाँलाई थाहा हुँदैन। त्यही भएर चाहिँ व्रत बस्नुपर्छ, भगवानको नाममा उपासना बस्नुपर्छ। उपासना बस्नु भनेको त्यो एउटा सकारात्मक गुण हो, तपाईलाई शक्ति प्राप्त गर्नको लागि एउटा ऊर्जा हो। तपाईको जीवनमा तपाईको खुसी प्राप्त गर्नको लागि त्यो एउटा ऊर्जा हो व्रतबन्धन भनेको मित्रहरू। व्रतबन्धन भनेको त्यो सामान्य कुरा होइन, त्यो सामान्य कुरा होइन। हामीले गरेको व्रतबन्धनहरूमा हामी विधि प्रक्रियाहरू पद्धतिहरू ठिक तरिकाले हामी गर्न सक्दैनौँ, तर फल पनि प्राप्त हुँदैन। अनि सोध्छौँ हामी, मैले यति व्रत बसेँ फल त प्राप्त गरेन। तपाईँको विधिहरू, तपाईँको प्रक्रियाहरू, नीतिहरू, सिस्टमहरू, रीतहरू ठिक तरिकाको छैन भने कसरी तपाईँ फल प्राप्त गर्नु? स्वयं माता पार्वतीले त ठिक तरिकाको विधि पद्धति गर्न सकेन र पछि भगवान विष्णु हरि भगवानको जानुभयो र अनि हरि भगवानले दिएको तालिका अनुसार आफूले चाहिँ त्याग तपस्या र व्रत गर्नुभयो, अनि पो शिवशङ्कर भोलेनाथ बाबालाई प्राप्त गर्नुभयो। र स्वयं पार्वती माताले त सकेनन् सही विधि पद्धति र नीति र व्रतबन्धनको नियमहरू त गर्न सकिएनन् भने अनि हामी त मानव त हामी त अब साधारण मान्छे, उहाँ त स्वयं सतीको अवतार भएर पार्वती माताले जन्म लिनुभएको थियो, उहाँ पनि सही विधि प्रक्रियाहरू बिर्सनु भएको थियो। अनि हरि भगवानको उहाँ विष्णु भगवान गएर हरि भगवानले दिएको नियम विधि पद्धति तालिका अनुसार रीत अनुसार उहाँले व्रतबन्धन त्याग तपस्या गर्नुभयो। अनि हरितालिका अनुसार उहाँले कर्म गर्नुभएको र व्रतबन्धन गर्नुभएको कारणले गर्दा त्यही भएर हरितालिका तीज भनिन्छ योलाई मित्र। त्यति ठुलो महान चाडपर्व हो यो। योलाई कुनै चान्चुने सामान्य किसिमको नसोच्दा हुन्छ। र धेरै जस्तो अज्ञानी मान्छेहरूले आफ्नो मनमा मलाई यस्तो लाग्छ, मेरो मनमा यो हो, मलाई यो ठिक लाग्छ, यत्तिकै हुनुपर्छ, यही होला भन्ने पनि लाग्छ। त्यो अज्ञानता हो, त्यो अहङ्कार हो, त्यो घमण्ड हो। त्यो तपाईँले चाहिँ त्यो ठिक तरिकाले सन्देश दिनु राख्नु भएको छैन भन्ने कुरा प्रमाणित हुन्छ मित्र। त्यही भएर समाजमा राम्रो किसिमको सकारात्मक सन्देशहरू दिनुपर्छ। व्रतबन्धनले मान्छेलाई धेरै किसिमको सकारात्मक बाणीहरू, सकारात्मक कर्महरू, राम्रो ऊर्जाहरू र राम्रो दिनहरू, राम्रो फलहरू प्राप्त गर्छ। व्रतबन्धन गर्न धेरै आवश्यक छ र यसलाई चाहिँ आफ्नो शरीरलाई नाश हुने गरेर, नोक्सान हुने गरेर होइन कि त्यसो आफ्नो क्षमता, आफ्नो शक्ति, आफ्नो सामर्थ्य अनुसार यो गर्नुपर्छ मित्रहरू, जति सक्नुहुन्छ। पार्वती माताले त 12 वर्ष, मतलब सती माताले त 12 वर्ष तपस्या गर्नुभएको थियो। अन्न भोजन सबै त्यागेर सबै सुकेका पातहरू मात्र भोजन खाएर चाहिँ उ गर्नुभएको थियो, त्याग तपस्या गर्नुभएको थियो। अनि कति ठुलो कठोर तपस्या थियो। हामी त एउटा पानी त छोडिदिनु, भात खाएर पनि मतलब दिनभरि 24 घन्टामा मतलब 3-4 चोटि खान्छु तब मात्र हाम्रो चाहिँ पुग्छ, एकचोटि पनि खाएर हामी पुगाउन सक्दैनौँ। त्यस्तो मानव छौँ त हामी। त्यही भएर आफ्नो मनमा ठिक लाग्यो भन्दैमा शास्त्रको कुरा पनि त्यही हो। र आफ्नो मनलाई ठिक लाग्यो, मलाई यो ठिक लाग्छ, मलाई व्रत बसेर मात्र प्राप्ति हुँदैन भन्ने मलाई लाग्छ, तपाईँलाई लाग्छ भने त्यही नै शास्त्रको वेदको कुरा हो भनेर भन्न मिल्दैन। तपाईँ एउटा भ्रममा हुनुहुन्छ, अज्ञानमा हुनुहुन्छ। त्यही भएर चाहिँ मित्रहरू हामी अनि धेरै मान्छेलाई लाग्छ अन्न नखाएर पनि व्रतबन्धन बस्न सकिन्छ र व्रत बस्दा के चाहेको कुरा हुन्छ र के स्वास्थ्य चाहिँ सुधार हुन्छ र भन्ने कुरा लाग्छ। हाम्रो धेरै ऋषिहरूको इतिहासहरू छन्, इतिहास पढ्नुहोस्। हाम्रो ऋषिहरूले जीवनभरि कहिले पनि अन्न भोजनहरू नखाएर पनि जीवन बिताउनु भएको छ, बाँच्नु भएको छ, इतिहास छ त्यो। हाम्रो यहाँ प्रत्यक्ष रूपमा कलियुगमा पनि धेरै 32-35 वर्षसम्म अन्नहरू भोजनहरू सबै त्यागेर केवल फल मात्र आफ्नो आहार बनाएर जीवन बिताइराख्नु भएको छ। तपाईँहरू खोज अनुसन्धान गर्नुहोस् मित्रहरू, सबैलाई भन्न चाहन्छु म। त्यही भएर चाहिँ अन्न बिना भोजन बिना पनि मानवले आफ्नो जीवन जिउन सक्छ, बाँच्न सक्छ। यो सत्य एउटा जल पिएर मात्र जीवन र एउटा फलफुल खाएर मात्र र साग तरकारी खाएर मात्र मानव जीवन बाँच्न सक्छ, जब भगवानको कृपा र शक्ति र भगवानको जब वरदान स्वरूपलाई चाहिँ शक्ति आर्जन हुन्छ नि, तब उसले चाहिँ सबै कुराहरू गर्न सक्छ। संसारमा असम्भव भन्ने कुरा केही छैन। परमात्मा भगवानको शक्ति भयो भने सब कुरा सम्भव छ, केही पनि असम्भव छैन मित्रहरू। यति भन्दै सम्पूर्ण नेपाली आमा बुवा दिदीबहिनीहरूमा हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैको दिन राम्रो होस्, विश्वका मानवको पशु प्राणीको कल्याण होस् र मेरो त उद्देश्य लक्ष्य नै छ विश्वका मानव र प्राणी र पशुको सेवा गर्ने, कल्याण गर्ने। भगवान्ले त मलाई निमित्त नै बनाइसक्नु भएको छ, चुनिसक्नु भएको छ। अब मैले चाहिँ सनातन धर्म, हिन्दू धर्म र सम्पूर्ण देवी देवता, 33 कोटी देवी देवता र सम्पूर्ण भगवान र सम्पूर्ण माता सबैको चाहिँ प्रचार प्रसार गर्ने र उहाँको कथाहरू वाचनहरू गर्ने र सबै मान्छेलाई सकारात्मक मार्गतिर लाउने र सबै प्राणीको हितको लागि कार्य गर्ने भन्ने मेरो त यो भगवान्ले स्वयं निमित्त बनाइसक्नु भएको छ। म यो कार्यमा निरन्तर लागिरहनेछु। तपाईँहरू पनि यो कार्यमा लाग्नुहुन हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। आफ्नो आफ्नो ठाउँबाट जति सकिन्छ सनातन हिन्दू धर्म हाम्रो सर्वश्रेष्ठ धर्म हो, सबैभन्दा पुरानो धर्म हो। यसको कुनै जन्म छैन, कुनै मृत्यु छैन, कुनै यसको इतिहास छैन। यो चाहिँ असीमित छ र सबै धर्मको गुरु भनेको सनातन हिन्दू धर्म हो। सनातन हिन्दू धर्म मान्ने मान्छेहरू सर्वश्रेष्ठ मानव हुन्छ। सनातन धर्म नै सबैभन्दा सर्वश्रेष्ठ धर्म हो। अहिले अज्ञानताको कारणले गर्दा मान्छेहरू आफ्नो संस्कार, संस्कृति, स्वाभिमान, धर्म बिर्सिएका छन्, अधर्मी धेरै भएका छन्। उहाँलाई म सन्देश दिन चाहन्छु, धर्मतिर फर्किनुहोस्, सनातन धर्मलाई मान्नुहोस्, तपाईँको कल्याण हुनेछ, विश्वको कल्याण हुन्छ। ओम जय सनातन धर्म की जय हो।